Hello everyone, welcome back to the YouTube channel. आजको भिडियोमा हामी रुरल डेभलपमेन्ट स्टडिज अन्तर्गत युनिट 2 स्ट्राटेजिज फर डेभलपमेन्ट पढ्न लागेको छौँ। यो युनिटले हामीलाई डेभलपमेन्ट कसरी प्लान गरिन्छ, कुन स्ट्राटेजीले काम गर्छ र different actors, government, market, NGOs र कम्युनिटीको रोल के हो भनेर बुझाउँछ। यो युनिट तपाईँहरूको एक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, त्यसैले ढिला नगरी let's dive into the topic. Okay, so सर्वप्रथम the concept of development strategy. A development strategy भन्नाले डेभलपमेन्ट अचिभ गर्नको लागि अडप्ट गरिने प्लान्ड र सिस्टमेटिक अप्रोच हो। As you can see here, I have written here, it is a planned and systematic approach for national development. एउटा राष्ट्रव्यापी विकासको लागि बनाइएको एउटा कन्सेप्ट हो है। सो यो स्ट्राटेजी कन्ट्रीको कन्टेक्स्ट अनुसार बनाइन्छ, रिसोर्स, पपुलेसन, पोभर्टी लेभल र इन्स्टिट्युसन्सहरू हेरेर। ओके, सो डेभलपमेन्ट स्ट्राटेजीको मेन एम मात्रै इकोनोमिक ग्रोथ होइन। इकोनोमिक ग्रोथलाई मात्रै डेभलप गर्नु, बढाउनु भन्नेको चाहिँ डेभलपमेन्ट स्ट्राटेजीको प्लान होइन। यसले केसमा फोकस गर्छ भने as you can see on the screen, economic ग्रोथमा त गर्छ नै गर्छ, अल्सो अन सोसल जस्टिस होइन, पोभर्टी रिडक्सन, इनइक्वालिटी कम गर्न, सस्टेनेबल डेभलपमेन्ट र overall quality of life improve गर्न। यी कुराहरू चाहिँ डेभलपमेन्ट स्ट्राटेजीको कन्सेप्टहरू हो। यो कुराहरूमा यसले फोकस गर्छ। डिफ्रेन्ट स्ट्राटेजिजमा डिफ्रेन्ट एक्टर्सहरू इम्पोर्टेन्ट हुन्छ, जस्तै कहिले स्टेट, कहिले मार्केट, कहिले एनजिओज, कहिले लोकल पिपल, यी सबै कुराहरू अल टुगेदर आएर नै एउटा राष्ट्रको विकास हुन्छ। So development is not one size fits all. Okay, so now let's move on to the state led development strategy. यसको मिनिङ र ब्याकग्राउन्ड बुझौँ है त। सो स्टेट लेड डेभलपमेन्ट स्ट्राटेजीमा गभर्मेन्टले मेन रोल खेल्छ। As you can see there on the screen, I have written government leads planning, financing, implementation and regulation. गभर्मेन्टले नै प्लान्सहरू बनाउँछ, गभर्मेन्टले नै फाइनेन्सेसहरू बनाउँछ होइन, अनि गभर्मेन्टले नै कार्यान्वयन गर्छ, अनि गभर्मेन्टले नै रेगुलेट गर्छ है। सो यो अप्रोच चाहिँ सेकेन्ड वर्ल्ड वार पछि पपुलर भएको हो अनि केनेन्सियन इकोनोमिक्सबाट इन्फ्लुएन्स भएको हो। 1950को दशकदेखि 1970सम्म डेभलपिङ कन्ट्रिजमा एकदमै वाइडली यो युज भएको थियो, एड्याप्ट भएको थियो। त्यो टाइममा प्राइभेट सेक्टर्सहरू विक थियो अनि मार्केटहरू स्ट्रङ थिएन। सो गभर्मेन्ट नै डेभलपमेन्टको ड्राइभर बनेको थियो है। So I guess you guys are clear about the state led development strategy. यसमा गभर्मेन्टले नै सबै कुराहरू लिड्स एन्ड प्लान गर्छ है, अनि एउटा क्षेत्रमा मात्र सीमित हुन्छ, यो फोकस हुन्छ। अब स्टेट लेड स्ट्राटेजीको चाहिँ रोल के हुन्छ, यसले कसरी काम गर्छ, यसको विशेषताहरू र योबाट हामीले कस्ता किसिमका फाइदाहरू पाउँछौँ हेरौँ है त। स्टेटको रोल के के हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। रोल अफ स्टेटमेन्टमा चाहिँ सरी स्टेटले चाहिँ फर्मुलेट डेभलपमेन्ट प्लान होइन, डेभलपमेन्टको प्लान्सहरू बनाउँछ अनि इन्भेस्ट इन इन्फ्रास्ट्रक्चर्स, पूर्वाधारहरूमा ध्यान दिन्छ, पूर्वाधारहरूमा इन्भेस्ट गर्छ, जस्तै एनर्जी, इरिगेसन जस्तो इन्फ्रास्ट्रक्चर्सहरू, रोड बनाउने होइन, बिजुली बत्तीहरूमा, सिँचाइ जस्ता कुराहरूमा इन्भेस्ट गर्छ स्टेटले, गभर्मेन्टले है। प्रोभाइड सोसल सर्भिसेस, शिक्षा, स्वास्थ्य जस्ता सोसल सर्भिसेसहरू दिने गर्छ। अनि regulate the private sector, private सेक्टर्सहरूलाई नियम कानुनमा राख्छ अनि रेगुलेट पनि गर्छ। अब यसको की फिचर्सहरू हेर्दाखेरि, यसका विशेषताहरू हेर्नु पर्दाखेरि चाहिँ सेन्ट्रलाइज प्लानिङ भन्नाले चाहिँ एउटा स्टेटले चाहिँ आफ्नो स्टेटमा मात्रै हेर्छ, अर्को क्षेत्रलाई हेर्दैन। मानौ तपाईँ कोशी प्रदेशको हुनुहुन्छ भने कोशी प्रदेशले आफ्नो प्रदेश अन्तर्गतका जिल्लाहरूलाई मात्रै समेट्छ, त्यहाँको विकासमा मात्रै ध्यान दिन्छ, अर्को प्रदेशको लागि ध्यान दिँदैन है त। अनि पब्लिक सेक्टर डोमिनेन्स र की इन्डस्ट्रिजमा गभर्मेन्ट कन्ट्रोल हुनसक्छ अनि नेसनल प्रायोरिटिजमा बढी फोकस हुन्छ। यसको फिचर्सहरू हेर्नु पर्दा भने यसको एडभान्टेजेस, यसबाट फाइदाहरू के के हुन्छ भने यो एकदमै suitable for poor countries. Poor countries जहाँ चाहिँ प्राइभेट सेक्टर्सहरू विक छ त्यहाँ यो एकदमै हेल्पफुल हुनसक्छ। अनि रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन हुन्छ।
होइन? अनि अर्को चाहिँ long term national goals achieve गर्नको लागि हेल्प गर्छ, because that also focuses on sustainable development. Okay, so यो भयो स्टेट लेड स्ट्राटेजी, डेभलपमेन्ट स्ट्राटेजीको roles, features and advantages. Now let's move on to the limitations. केही लिमिटेसन्सहरू पनि छन्, केही फाइदाहरू पनि छन्। जस्तै मेन प्रब्लमहरू के हुनसक्छ भन्दाखेरि ब्युरोक्रेटिक एफिसियन्सी, कामहरू ढिलो हुनसक्छ जनशक्तिको कमीले गर्दाखेरि, होइन? पोलिटिकल इन्टरफेरेन्स हामीहरूले देखिरहेकै कुरा हो, होइन? अनि करप्सन र misuse of resources very very common, होइन? इनोभेसन कम हुन्छ किनभने कम्पिटिसन हुँदैन है, त्यसरी limited innovation. Similarly, so government led development effective हुन्छ, इफेक्टिभ चाहिँ हुन्छ तर एफिसियन्ट चाहिँ हुन सक्दैन। मार्केट लेड डेभलपमेन्ट स्ट्राटेजीमा फ्री मार्केट फोर्सेस मेन हुन्छ। डिमान्ड, सप्लाई, कम्पिटिसन र प्राइभेट इन्टरप्राइजेस यिनीहरू मोर एक्टिभ हुन्छ, होइन? यो अप्रोच चाहिँ 1980को दशकदेखि स्ट्रङ हुँदै गयो अनि नियोलिबरल इकोनोमिक्सबाट इन्सपायर्ड छ यो चाहिँ। अनि आइएमएफ र वर्ल्ड ब्याङ्कले structural adjustment program through promote गरेका हुन् यसलाई, मार्केट लेड डेभलपमेन्ट स्ट्राटेजिजलाई। अनि यसको की फिचर्सहरू के हुन्छ भन्दाखेरि privatization of state enterprises, trade र इन्भेस्टमेन्ट लिबराइजेसन, गभर्मेन्टको रोल घटाउने, होइन? अनि कम्पिटिसन्सहरू प्रमोट गर्ने है। अनि आइडिया के हो भने मार्केट एफिसियन्ट हुन्छ गभर्मेन्टभन्दा मार्केट चाहिँ एफिसियन्ट हुन्छ यसमा, अनि कम्पिटिसन हाई हुन्छ। Okay, now let's move on to market led development स्ट्राटेजीको roles, advantages and limitations. Market led अप्रोचमा government completely गायब चाहिँ हुँदैन, होइन? गभर्मेन्टको रोल के हुन्छ भन्दाखेरि चाहिँ पोलिसिजहरू बनाउँछ प्राइभेट सेक्टर्सहरूको लागि, त्यसलाई रेगुलेसनमा ल्याउँछ अनि इनेबलिङ गभर्मेन्ट क्रिएट गर्छ, सरी इन्भाइरोमेन्ट क्रिएट गर्छ। भने यसका एडभान्टेजेसहरू के हुन्छ भन्दाखेरि एफिसियन्सी र इनोभेसन बढ्छ because competition बढ्छ, राइट? अनि फरेन इन्भेस्टमेन्ट अट्र्याक्ट हुन्छ, होइन? अनि गभर्मेन्टको फाइनेन्सियल बर्डन कम हुन्छ। जस्तै हामीले कम्युनिटी डेभलपमेन्ट स्ट्राटेजिजमा हेरेका थियौँ, गभर्मेन्टमा डिपेन्डेन्सी बढ्न सक्ने खतरा हुन सक्थ्यो भने यसमा चाहिँ गभर्मेन्टको फाइनेन्सियल बर्डन कम हुँदै जान्छ। अर्को छ लिमिटेसन्स। लिमिटेसन्स चाहिँ इनइक्वालिटीहरू बढ्न जान्छ, होइन? अनि सोसल वेलफेयर नेग्लेक्ट हुन्छ अनि पोर र भल्नरेबल ग्रुप्स मार्जिनलाइज्ड हुन्छ। सो ग्रोथ हुन्छ तर जस्टिसको ग्यारेन्टी हुँदैन प्राइभेट सेक्टर्समा है त। अब लागौँ NGO led community development strategy, NGO led and community led development strategy. NGO led development स्ट्राटेजीमा non governmental अर्गनाइजेसन्सहरू main actors हुन्छन् है। एनजिओजहरूले चाहिँ नन एनजिओ भनेको चाहिँ non profit independent people oriented अर्गनाइजेसन्सहरू हुन्, होइन? यो चाहिँ नन प्रफिट हुन्छ, गभर्मेन्टबाट इन्डिपेन्डेन्ट हुन्छ, होइन? गभर्मेन्टको फाइनेन्सेसमा डिपेन्डेन्ट हुँदैन, ग्रास रुट लेभल्समा काम गर्छ यिनीहरूले। भने यिनीहरूले फोकस गर्ने एरिया भनेको चाहिँ पोभर्टी एलिभिएसन अनि हेल्थ एजुकेसन, वुमेन एम्पावरमेन्ट, यो कुराहरूमा फोकस गरेर एनजिओसले काम गर्छन्। भने यिनीहरूको फाइदाहरू हामीलाई के फाइदा हुनसक्छ भने पिपल पार्टिसिपेसन बढ्छ अनि ब्युरोक्रेसी कम हुन्छ। यसका लिमिटेसन्सहरू एनजिओसको भने चाहिँ लिमिटेड फन्ड्स हुन्छ, होइन? थोरै फन्डमा धेरै काम गर्नुपर्ने हुन्छ, डोनरमा डिपेन्डेन्सी बढ्न जान्छ, होइन? अनि गभर्मेन्टसँग कोअर्डिनेसन्सहरूको इस्यु हुन पुग्छ। भने कम्युनिटी लेड स्ट्राटेजी जुन हामीले त्यो युनिट 1मा पढेका थियौँ, कम्युनिटी लेड स्ट्राटेजिजमा चाहिँ लोकल पिपल नै डेभलपमेन्टको ड्राइभर हुन्छ, होइन? लोकल पिपलले नै आफ्नो समस्याहरू आफै खोज तलास गरेर आफैले त्यसको समाधानहरूतर्फ लाग्छन्। अनि यसको प्रिन्सिपल्सहरू के हुन्छ भन्दा पार्टिसिपेसन भन्नाले सबै कुराले मेरो समाज म विकास गर्छु भन्ने सोच विकास गर्छ, अनि एम्पावरमेन्ट बढ्छ, सेल्फ रिलायन्स बढ्छ र लोकल ओनरसिप पनि बढ्छ, होइन? अनि यो अप्रोच चाहिँ सस्टेनेबल हुन्छ तर स्लो हुन्छ र एलिट डोमिनेन्सको रिस्क हुन्छ, जुन चाहिँ मैले युनिट 1मा मेन्सन गरेको थिएँ। अब कम्पेयर गरौँ है त तिनवटा स्ट्राटेजिजलाई है त। सो चारवटा स्ट्राटेजिज आज हामीले पढ्यौँ: state led strategy, market led strategy, NGO led strategy र community led strategy. State led स्ट्राटेजीमा चाहिँ मेन एक्टर हुन्छ गभर्मेन्ट। सबै गभर्मेन्टले नै रेगुलेट एन्ड फर्मुलेट गर्छ। अनि यसको फोकस चाहिँ नेसनल प्रायोरिटिज, एउटा राष्ट्रलाई नै विकास गर्ने हुन्छ। जस्तै मार्केट लेडमा हेर्ने हो भने यसमा चाहिँ मेन एक्टर्सहरू प्राइभेट सेक्टर्सहरू हुन्छन् र यिनीहरूको फोकस एफिसियन्सी र ग्रोथमा हुन्छ, होइन? अनि एनजिओ लेडमा चाहिँ एउटा सिभिल सोसाइटी बनाउने, एम्पावरमेन्ट बढाउने, मान्छेहरूलाई सेल्फ अवेर गराउने भन्ने कुराहरू, होइन? सिभिल सोसाइटी चाहिँ मेन एक्टर हुन्छ यसमा भने चाहिँ यसको फोकस भनेको चाहिँ ग्रास रुट वेलफेयर हो भने कम्युनिटी लेडमा लोकल पिपुलहरू नै मेन एक्टर हुन्छन् र पार्टिसिपेसन र ओनरसिप चाहिँ यसको फोकस हुन्छ। अब गोल्स अफ डेभलपमेन्ट स्ट्राटेजिज, यी चारवटै डेभलपमेन्ट स्ट्राटेजिजहरूको उद्देश्य चाहिँ के हो त, होइन? फाइनली अब डेभलपमेन्ट स्ट्राटेजीको कमन कमन गोलहरू छ, सबैको विकास नै गर्नु हो, होइन, गोल भनेको चाहिँ। सो रिसोर्सेसहरू इफेक्टिभली युज गर्नु, युटिलाइज रिसोर्सेस इफेक्टिभली, होइन? वरिपरि भएका रिसोर्सेसहरू वेस्ट नहोस्, होइन, प्रपरली युज होस्। अनि रेड्युस पोभर्टी एन्ड इनइक्वालिटी, गरिबी र असमानता घटाउने। प्रमोट सस्टेनेबल डेभलपमेन्ट, विकास यस्तो होस् जुन चाहिँ दिगो होस्, दिगो विकासमा ध्यान दिने, होइन? अनि अर्को quality of life, improve quality of life, quality of लाइफलाई improve गर्ने, जीवनको गुणस्तर बढाउने, होइन? अनि एन्करेज पार्टिसिपेसन एन्ड एम्पावरमेन्ट, होइन? मान्छेहरूको उत्तिकै संलग्नता र एम्पावरमेन्ट बढोस्, होइन? सो कन्क्लुजनमा भन्नुपर्दा डेभलपमेन्ट सक्सेसफुल हुन्छ जब राइट स्ट्राटेजी राइट कन्टेक्समा युज गरिन्छ। कुन ठाउँमा कुन स्ट्राटेजी युजफुल हुन्छ, त्यो स्ट्राटेजी युज गरियो भने चाहिँ development is possible. So these were the four development strategies आजको युनिटमा। Hope you like the video. Do not forget to like, share and subscribe. Thank you so much. I meet you in the next video.